दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 फागुन 2 गते शुक्रबार, इस्वी सम्वत 2025 फेब्रुअरी 14 तारिक। आज फागुन कृष्ण द्वितीया प्रणय दिवस भ्यालेन्टाइन्स डे रहेको छ। भ्यालेन्टाइन्स डेको तपाईहरुमाझ हार्दिक मंगलमय शुभकामना। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कबाडी सङ्कलन केन्द्र हटाउने महानगरको नीति बालेन शाहमाथि पर्यो भारी, उनीमाथि लगाइयो विभिन्न आरोपै आरोप। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराममाथि मुद्दा चल्ने कि नचल्ने, अब पूर्ण इजालसबाट फैसला हुने। फेरि बल्झिने भयो उद्योगिक प्राधिकरण बक्यौता विवाद, मन्त्रीको कार्यदल पनि निर्थक, कुलमान घिसिङ फेरि समस्यामा। विदेश भ्रमणमै रहेका बेलामा फेरि श्रम मन्त्री भण्डारीको पद धरापमा। नेत्र चापागाईलाई भारी मतान्तरले हराउँदै बाबुराम भट्टराई नेसपा नयाँ शक्तिका अध्यक्षमा निर्वाचित। नयाँ शक्तिको निर्वाचित कार्य समितिको शपथ ग्रहणमा हो हल्ला, बाबुराममाथि हमलाको प्रयास। अतिरिक्त सचिव बिउताउने प्रस्तावमा कंग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ, एमाले माओवादी र नेकपा एकीकृत समाजवादीको प्रतिवाद। निजामती सेवाबाट श्रेणी हट्ने, तहगत संरचनामा जाने। जनकपुरमा थप 5 निजी अस्पतालमा मधेस सरकारको छड्के, बन्द गर्न अटेर गरेपछि अवैध अस्पतालका सञ्चालक पक्राउ। 1000 भन्दा बढी दलितले जिल्ला प्रशासनलाई फिर्ता गरे नागरिकताको फोटोकपी। गृहमन्त्री रमेश लेखक ठूलो समस्यामा। कोटी होमलाई अवरोध नगर्न पोखरा महानगरलाई उच्च अदालतको आदेश। प्राकृतिक ग्यास आयात गर्न नेपाली कम्पनीलाई भारतले दियो अनुमति। पक्राउ परे ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता। रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। माओवादी र एकीकृत समाजवादीबीच एकता हुन सक्छ भन्दै माओवादीका नेता वर्षमान पुनको भनाई। सिंगो पार्टी आत्मनिर्भर अभियानमा केन्द्रित हौं भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। भूमि अध्यादेशको विरोध गरिएको छ, सरकारबाट बाहिरिनुपर्ने हुन सक्छ भन्दै महन्त ठाकुरको दावी। नेपाल सुपर लिगको अक्सन फागुन 10 गते, खेलाडी रिटेन गर्न पनि पाइने। 6 महिनामा 80 अर्ब राजस्व छुट, सरकारलाई निरन्तर प्रश्न। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान प्रतिबन्ध तत्काल हटाउन माग। पाइपको परीक्षण सफल भयो, केही बेरमा घर घरमा पानी पुग्छ भन्दै खानेपानी मन्त्रीको दावी। अब सुन्नुहोस् पुरा समाचार। कबाडी व्यवसायीले गर्दा अहिले काठमाडौँ महानगरका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। कबाडी सङ्कलन केन्द्र हटाउने महानगरको नीति बालेन शाहमाथि नै भारी परेको छ। बालेनले विभिन्न प्रयास गरे पनि अहिले कबाड व्यवसायीले भने आफू त्यहाँबाट नहट्ने दावी गरेका छन्। बरु काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन गर्ने, काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध प्रदर्शन गर्ने, नाराबाजी गर्ने, आन्दोलन गर्ने प्रणय लिएका छन्। बालेन शाहले पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्रका सबै कबाडी सङ्कलन केन्द्रलाई हटाउने निर्णय लिएका थिए। उक्त कबाडी सङ्कलन केन्द्रभित्र विभिन्न अपराधका कामहरू हुने गरेको, आगजनी हुने गरेको, चोर लुटपाट हुने गरेको कुराहरू आइसकेपछि बालेन शाहले कबाड व्यवसायीहरूलाई हटाउने योजना बनाएका थिए। यद्यपि बालेन शाहले भने सहरभित्र त्यो राख्न पाइँदैन, सहरभन्दा अलि केही पर भने यस्ता व्यवसाय गर्न पाइन्छ भन्दै बालेन शाहले नै बताइसकेका छन्। यद्यपि अहिले भने कबाड व्यवसायीले मानिरहेका छैनन्, उल्टै बालेन शाहमाथि प्रहार नै प्रहार हुन थालेको छ। संसदबाट पनि बालेन शाहमाथि नै प्रहार, सरकारबाट पनि बालेन शाहमाथि नै प्रहार र कबाड व्यवसायीबाट पनि बालेन शाहमाथि नै प्रहार भएको छ। यता अर्कोतर्फ जनताले भने बालेन शाहले राम्रो काम गरिरहेका छन् भन्दै उनलाई धन्यवाद समेत दिएका छन्। बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा नचल्ने चल्ने फैसला अब पूर्ण इजालसबाट हुने भएको छ। 5 वर्षमा आज 13औं पटक सुनवाई भएको रिट उप न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजालसले उक्त मुद्दा पूर्ण इजालसमा पेश हुने आदेश दिएको हो। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका थिए। मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने नेउपानेको जिकिर रहेको छ। अब भने पूर्ण इजालसबाटै फैसला हुने भएको छ। बाबुराम भट्टराई पक्राउ पर्छन् या पर्दैनन्, उनीहरूमाथि कारबाही हुन्छ या हुँदैन, यो भने केही समयपछि नै थाहा हुनेछ।
नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीचको डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवाद पुनः बल्झिने भएको छ। सरकारले उद्योगीसँग बक्यौता उठाउने भन्दा पनि गिजोल्दै जाँदा विवाद पुनः बल्झिन लागेको हो। मन्त्री परिषदले नै विद्युत बक्यौता उठाउने निर्णय गरे पनि ऊर्जा मन्त्री दीपक खड्काले टिओडी मिटर अध्ययन गर्न समिति बनाएर विवाद सल्टाउने भन्दा बल्झाउने काम गरेका छन्। यता विद्युत प्राधिकरणले उद्योगीको लाइन काट्न विद्युत नियमन आयोगसँग अनुमति माग्दै पत्र पठाएको छ। नियमन आयोगले प्राधिकरणको पत्रको जवाब दिन भने सकेको छैन। मन्त्री परिषद बैठकले गत कार्तिक 25 गते 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउने निर्णय गरेपछि आयोगले गत मङ्सिर 11 गते डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौता उठाउन प्राधिकरणलाई पत्र काटेको थियो। मन्त्री परिषदले टिओडी मिटर पुनः गणना गरी 15 दिनभित्र बक्यौता उठाउन निर्देशन दिएको थियो। तर मन्त्री दीपक खड्काले मङ्सिरमा आएर टिओडी मिटरमा विवाद भएको भन्दै विज्ञ समिति बनाए, जुन समिति निर्थक साबित भएको छ। र साथमा दर्शक महानुभावहरू, यस कारणले भने यता विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने ठूलो समस्यामा परेका छन्। फेरि समस्या बल्झिएको छ। प्राधिकरण बक्यौता विवादमा ठूलो समस्या आएको छ। मन्त्रीको कार्यदल पनि निर्थक देखिएको छ। झण्डै एक वर्षअघि 2080 फागुन 21 गते संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहेका बेलामा मन्त्री पद गुमाएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई यो पल्ट पनि त्यस्तै आपत आइलाग्ने देखिएको छ। त्यो बेलामा मन्त्री भण्डारी विदेश भ्रमणमा रहेका बेलामा नेपालमा सत्ता समीकरण परिवर्तन भएसँगै पद गएको थियो। संयोगले यति बेला पनि उनी युएई भ्रमणमा रहेका बेलामा पार्टी अध्यक्ष महन्त ठाकुरले सत्ताबाट बाहिरिने अभिव्यक्ति सहितको विज्ञप्ति जारी गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्धका गतिविधि स्वीकार्य नहुने भन्दै भण्डारीलाई हटाउन सक्ने चेतावनी पनि दिएका छन्। त्यसकारण यो पल्ट पनि विदेश भ्रमणमा रहेकै बेलामा भण्डारीको मन्त्री पद धरापमा परेको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष ठाकुरले आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन निर्देशन दिएका छन्। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गर्दै अध्यक्ष ठाकुरले मन्त्री भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने भन्दै एक दुई दिनमा के के गर्नु छ गर्न भनेका हुन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले लोसपाले निर्णयमा पुनर्विचार नगरी मन्त्री शरद सिंह भण्डारीलाई हटाउनु पर्ने अवस्था समेत आउन सक्नेतर्फ संकेत गरेका छन्। मन्त्री भण्डारी भने यति बेलामा युएई भ्रमणमा छन्। दर्शक महानुभावहरू, नेपाल समाजवादी पार्टीभित्र भाँडभैलो मचिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनबाट अध्यक्षमा बाबुराम भट्टराई भने निर्वाचित भइसकेका छन्। अध्यक्षका अर्का उम्मेद्वार नेत्र प्रसाद चापागाईलाई भारी मतान्तरले हराउँदै भट्टराई अध्यक्ष पदमा निर्वाचित भएका हुन्। भट्टराईले 661 मत प्राप्त गरे भने चापागाईले 73 मत मात्रै ल्याएको निर्वाचन समितिले घोषणा गरेको छ। भट्टराई 688 मतान्तरले विजयी भएका हुन्। त्यसैगरी आफूलाई वैकल्पिक शक्ति दावी गर्दै आएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नवनिर्वाचित कार्यसमितिको शपथ ग्रहण कार्यक्रममा होहल्ला मचिएको छ। माघ 27 गतेदेखि सुरु भएको प्रथम महाधिवेशन नयाँ नेतृत्व चयन गरी 29 गते टुङ्गिनु पर्ने थियो, तर 2 दिन ढिलो गरी बिहिबार प्रज्ञा भवन कमलादीमा निर्वाचन समितिले निर्वाचित पदाधिकारीको मात्र नाम पढेर सुनाएका थिए। बाँकी केन्द्रीय सदस्यहरूको नाम रुजु गर्न बाँकी रहेको भन्दै पछि सार्वजनिक गर्ने बताएका थिए। त्यसपछि नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण गराउन अध्यक्ष डाक्टर बाबुराम भट्टराई मञ्चमा पुगेका थिए, तर उपस्थित नेताहरूले होहल्ला गर्दै निर्वाचित सबैको नाम पढ्न दबाब दिइरहेका देखिन्थे। भट्टराईले पछि मिलाउला, अहिले शान्तसँग बस्न आग्रह गरेका थिए। त्यसपछि होहल्लाकै बीचमा उनले शपथ ग्रहण गराएका थिए। यद्यपि त्यहाँ भने झगडाको स्थिति बनेको बताइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्ता साझेदार कंग्रेस एमाले बीच नै मत बाँझिएको छ। सँगै निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलमा क्रममा अतिरिक्त सचिव राख्ने वा नराख्ने भन्ने विषयमा मत बाँझिएको हो। बैठकमा कंग्रेसका सांसदले अतिरिक्त सचिव पद बिउताउनु पर्नेमा जोड दिए। नेकपा एमालेका सांसदले भने यो पद आवश्यक नरहेको भन्दै पद थप गर्न नहुने धारणा राखे। एमालेको मतमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले पनि समर्थन जनाए। पञ्चायतकालीन अतिरिक्त सचिव पद बहुदलमा भने विशेष सचिव नाममा प्रचलनमा आएको थियो। यही पदका कारण फाइल धेरै घुमेको, अनावश्यक निर्णय गर्ने पद भएको भन्दै यसलाई हटाएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले अतिरिक्त सचिव बिउताउने प्रस्तावमा कंग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिएको छ भने एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीले प्रतिवाद गरेका छन्। जनकपुरका थप 5 निजी अस्पतालमा मधेस सरकारले अनुगमन गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह सहितको टोलीले बिहिबार साँझ 5वटा निजी अस्पतालमा अनुगमन गरेका हुन्। अनुगमनको क्रममा 2वटा बिना शर्त पाइएको छ र अन्यको मापदण्डमा त्रुटि रहेको फेला परेको छ। जनकपुरको पिडारी चोक स्थित जनकपुर मधेस हस्पिटल र रामानन्द चोकमा रहेको जनकपुर गोल्डेन अस्पताल दर्ताबिनी सञ्चालनमा रहेको पाइएको छ। दुवै अस्पताललाई आज बिहानसम्म बिरामीलाई अन्यत्र व्यवस्थापन गरेर 11 बजेसम्म बन्द गर्न मुख्यमन्त्री सिंहले निर्देशन दिएका छन्। जनकपुरको सुरक्षा अस्पतालमा अनुगमन गर्दा नवीकरण फेल भएको र सरसफाईमा त्रुटि रहेको पाइएको छ। त्यसैगरी सरसफाईमा ध्यान दिने र कागजात सहित आज मन्त्रालयमा उपस्थित हुन निर्देशन मुख्यमन्त्रीले दिएका छन्। त्यसैगरी मधेस सरकारको निर्देशनलाई अटेर गर्ने जनकपुरका एक निजी अवैध अस्पतालका सञ्चालक भनी पक्राउ परेका छन्। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरका 20वटा अस्पतालको छड्के अनुगमन गरेका थिए भने त्यस क्रममा दर्तामा नरहेका अस्पतालहरूलाई आइतबारसम्म बन्द गरेर साँचो सरकारलाई बुझाउन निर्देशन दिएका थिए। तर दर्ता नरहेको जनकपुर मोडर्न हस्पिटलले निर्देशनको अवज्ञा गर्दै सञ्चालन जारी राखेपछि सञ्चालक राम भरोस महतोलाई प्रहरीले पक्राउ गरेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै 1000 भन्दा बढी दलितले नागरिकताको फोटोकपी जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई फिर्ता पठाएका छन्। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार लगायतका 1000 भन्दा बढीले प्रशासनका सहायक प्रमुख अनिल पौडेललाई नागरिकताको फोटोकपी फिर्ता दिलाएका हुन्। दलितमाथि हुने घटनामा सरकारले लापरवाही गरेपछि नागरिकता नै फिर्ता गरेर आन्दोलन गरेका हौँ, अभियन्ता रेम रसाइलीले भने यो आन्दोलनको एक स्वरूप हो। उनका अनुसार अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका दलित युवा सत्येन्द्र कुमार रामलाई गृहमन्त्रीकै प्रत्यक्ष संलग्नतामा यातना दिएको खुलेको छ। त्यसमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने भन्दै प्रदर्शन भइरहेको छ। सडकमा प्रदर्शन गरिरहँदा सरकारले व्यवस्था गरेपछि उक्त कदम चाल्नु परेको उनले बताए। पोखराको फेवाताल किनार नेपाल ट्रस्टको जग्गामा 3 महिनासम्म हुने भनिएको कोटिहोम महायज्ञ नरोक्न पोखरा महानगरपालिकालाई उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश रत्नबहादुर बागचन्दको इजालसले निवेदकको अन्तिम टुङ्गो नलागेसम्म निवेदकद्वारा आयोजना गर्न लागेको विराट कोटिहोम ज्ञान महायज्ञ सञ्चालनमा कानुन बमोजिम बाहेक कुनै पनि बाधा अवरोध उत्पन्न नगर्नु नगराउनु भनी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको हो। पोखरा महानगरले अनुमति नदिएको र ध्वनि प्रदूषण समेत हुने भन्दै पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेको थियो। उसले कोटिहोम महायज्ञ सञ्चालनका लागि जग्गा उपलब्ध नगराउन नेपाल ट्रस्टको कार्यालयलाई पत्राचार गरेको थियो। अब भने कोटिहोमलाई अवरोध नगर्न पोखरा महानगरलाई उच्च अदालतले आदेश दिएको छ। भारतीय आयल निगम कर्पोरेसन आइओसीले एक नेपाली कम्पनीलाई वार्षिक 240 मेट्रिक टन लिक्विफाइड प्राकृतिक ग्यास एलएनजी आयातको अनुमति दिएको छ। आइओसीले नेपालको योग्य होल्डिङ कम्पनीसँग वार्षिक 240 मेट्रिक टन एलपीजी ग्यास आयातका लागि सम्झौता गरेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। नेपाल एलपीजी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरेका अनुसार उक्त ग्यास आयात गर्न योग्य होल्डिङ्सले 4 वर्षदेखि पहल गरिरहेको थियो, तर नेपाल आयल निगमले तत्काल आयात गर्न अनुमति दिएको थिएन। आइओसीले भने 2081 वैशाखमै अनुमति दिइसकेको थियो। विशेष गरी प्राकृतिक ग्यास आयात गर्न नेपाली कम्पनीलाई भारतले अनुमति दिएको छ। ड्युटीमा खटिएका प्रहरीमाथि निर्घात आक्रमण गर्ने विद्यार्थी नेता पक्राउ परेका छन्। पक्राउ पर्नेमा अनेरास्ववियुका स्थायी कमिटी सदस्य तथा अमृत साइन्स क्याम्पस अस्कलका पूर्व सोबियु सभापति कमल जोशी छन्। बिहिबार राति जोशीसहितको समूहले प्रहरी हवलदार जगुलाल घरती र जवान नगेन्द्र राज विष्टमाथि ठमेलको छाया सेन्टर अगाडि आक्रमण गरेको थियो। घाइते प्रहरीको टाउकोसहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। नयाँ बानेश्वरबाट पक्राउ परेका जोशी विरुद्ध अभद्र व्यवहार मुद्दा चल्ने भएको छ। उनको समूहले गरेको आक्रमणबाट वरिष्ठ हवलदार जगुलाल घरतीको टाउकोसहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। प्रहरी जवान नगेन्द्र राज विष्टको आँखा र अन्य भागमा पनि गम्भीर चोट लागेको छ। निजामती सेवाबाट श्रेणी हट्ने भएको छ। निजामती सेवाबाट श्रेणी हटाएर निजामती सेवामा तहगत संरचनामा जान प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुटेको हो। संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफलका क्रममा यस्तो सहमति जुटेको हो। निजामती सेवामा अब तहगत संरचना राख्न नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित सबै दलका सांसदहरू सहमत भएका छन्। प्रस्तावित विधेयकको दफा 6 मा यस सम्बन्धी व्यवस्था राखिनेछ। यो दफामाथिको छलफलको अन्तिममा सभापति रामरी खतिवड़ाले भने तहमा जानेमा क्लियर भयो, अब प्रस्तावित विधेयकको दफालाई तहगत संरचना रहने गरी मिलाइनेछ भन्दै उनले बताए। तर निजामती सेवामा अतिरिक्त सचिव राख्ने कि नराख्ने विषयमा भने सहमति जुटेन। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन निर्देशन दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री लगायतका मन्त्रालयका कर्मचारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन पनि निर्देशन दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले मल आपूर्ति र वितरणलाई छिटो छरितो र पारदर्शी बनाउँदै किसानलाई सधैँ समस्या हुने अवस्था अन्त्य गर्न पनि निर्देशन दिए। प्रधानमन्त्री केपी ओलीले कुनै देशलाई नभई नेपाली जनतालाई खुसी पार्ने गरी मल उद्योग स्थापनाको तयारी र प्राङ्गारिक मलको प्रयोगमा पनि प्राथमिकता दिने नीति ल्याउन आग्रह गरे। उनले रासायनिक मलका लागि समयमै बोलपत्र गर्न तराईमा 10 दिन, पहाडमा 15 दिनभन्दा बढी समय नलगाई वितरण गरिसक्न पनि आग्रह गरे। मन्त्रालयका अनुसार वार्षिक 5,50,000 मेट्रिक टन मलका लागि 27 अर्ब 95 करोड रकम विनियोजन गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता हुन सक्ने बताएका छन्। 30औं जनयुद्ध दिवसका अवसरमा खोटाङ सदरमुकाम दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै पुनले समाजवादीसँग आफूहरूको कार्यदिशामा समानता रहेको बताएका छन्। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा सहित माओवादी धारका सबै घटकसँग पनि सहकारी र एकताको नीतिमा आफूहरू रहेको उनले बताए। एकीकृत समाजवादीसँग हाम्रो कार्यनीति रूपमा धेरै कुरा मिल्छ, छिटो छिटो हामी एकै ठाउँमा हुने सम्भावना छ उनले भने। युद्ध गर्ने होइन, शान्तिपूर्ण प्रतिस्पर्धाबाटै जान तयार भए वैद्यजी विप्लवजीहरूसँग पनि एकता हुन्छ भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको बताएका छन्। गुल्मीको धुर्कोट गाउँपालिकामा बरबोटमा निर्मित शहीद शमशेर स्मृति पार्क उद्घाटन तथा समुद्घाटन सहितको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। जनयुद्ध र जनआन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि मुलुकमा एक चरणको राजनीतिक क्रान्ति संस्थागत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब जनतालाई समृद्ध र देशलाई आत्मनिर्भर बनाउने अभियानको थालनी गर्नुपर्ने बताएका छन्। विशेष गरी सिंगो पार्टी आत्मनिर्भर अभियानमा केन्द्रित हौं भन्दै प्रचण्डले बताए। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने बताएका छन्। सर्लाहीमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने भएकाले विरोध गरिएको बताएका हुन्। अध्यक्ष ठाकुरले विज्ञप्ति निकालेर भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने उल्लेख गरेका थिए। कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भूमि सम्बन्धी अध्यादेशका कतिपय प्रावधान स्वीकार गर्न नसक्ने भएकाले पार्टीले विरोध गरेको बताएका हुन्। लोसपाबाट सांसद शरदसिंह भण्डारी संघीय सरकारको श्रम मन्त्री रहेका छन्। Franchise football Nepal super league एनएसएलको तेस्रो संस्करणका लागि खेलाडीको अक्सन यही फागुन 10 गते हुने भएको छ। आयोजक Nepal sports and event management एनएसइएमले press release जारी गर्दै तेस्रो संस्करणको अक्सन मिति तय गरेको हो। एनएसएलको तेस्रो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। यही पहिलो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। दोस्रो संस्करणमा टिम संख्या बढाएर 9 पुर्याएको थियो। तेस्रो संस्करणमा फेरि 7 टिमले मात्र खेल्ने भएका छन्। दोस्रो संस्करण खेलेका स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड तेस्रो संस्करणमा सहभागी छैन। विशेष गरी नेपाल सुपर लिगको अक्सन फागुन 10 गते हुने भएको छ भने खेलाडी रिटेन गर्न पनि पाइने बताइएको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिना अवधिमा झण्डै 80 अर्ब रुपियाँ बराबर राजस्व छुट दिएको छ। सरकारले आयातमा 40 अर्ब 76 करोड रुपियाँ बराबर राजस्व छुट दिएको छ भने आर्थिक ऐन 2081 बमोजिम कर राजस्वमा 39 अर्ब 2 करोड 95 लाख बराबर छुट दिएको छ। यसरी आन्तरिक राजस्व र आयातमा गरी कुल 79 अर्ब 79 करोड 68 लाख राजस्व छुट दिएको अर्थ मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। करिब करिब 6 महिनामा 80 अर्ब राजस्व छुट दिएको छ भने सरकारमाथि अहिले निरन्तर प्रश्न पनि उठाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप मर्मत सकाएर पानी परीक्षण पनि भइसकेको जानकारी दिएका छन्। केही बेरमा प्रभावित क्षेत्रका घर घरमा पानी पुग्ने मन्त्री यादवको भनाइ छ। पाइपमा पानी परीक्षण सफल भयो, अब केही बेरमा बन्द भएको क्षेत्रका घरमा सप्लाई पनि गर्छौं, मन्त्री यादवले भने। दर्शक महानुभावहरू, यो समाचार तपाईहरूले हेर्ने बेलासम्ममा उक्त पानी आइसकेको हुन सक्नेछ। बुधबार रातिबाटै पाइप मर्मतको काम थालिएको थियो। उक्त पाइप फुट्दा बुधबार दिउँसो बबरमहल क्षेत्र डुबानमा परेको थियो। प्राधिकरणले ड्रिलिङको काम गर्दा पाइप फुट्न पुगेको थियो। प्राधिकरणले राति नै विद्युत प्राधिकरणले ड्रिलिङ गरेको पाइप झिक्दा ढिला गरेको मन्त्री यादवले बताएका छन्। पर्यटन क्षेत्रका 7 प्रमुख संगठनले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा लगाएको प्रतिबन्ध तुरन्त हटाउन माग गरेका छन्। वायुसेवा सञ्चालक सङ्घ, Expedition Operators Association Nepal, Hotel Association Nepal, हान, नेपाल उद्योग परिसङ्घ, नेपाल पर्वतारोहण सङ्घ, Trekking Agency Association of Nepal टान र Nepal Association of Tour and Travel Agents नाटाले संयुक्त विज्ञप्ति जारी गरी हेलिकप्टर उडान प्रतिबन्ध हटाउन माग गरेका हुन्।
ती संगठनले हेलिकप्टर उडान रोक्नु कानुन विपरीत रहेको भन्दै प्रतिबन्ध कायमै रहने अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश प्रवाह हुने र पर्यटन उद्योग नै धराशयी हुने जनाएका छन्। प्रतिबन्ध जारी रहे हेलिकप्टर कम्पनीहरूलाई ठूलो आर्थिक भार पर्न गई व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुने र हेलिकप्टर कम्पनीमा कार्यरत कर्मचारीको रोजगारी गुम्ने, आश्रित परिवारको रोजीरोटी गुम्ने खतरा बढेको भन्दै सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान प्रतिबन्ध तत्काल हटाउन माग गरिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। तपाईँहरूको केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।